कालिञ्चोक मन्दिर समुद्र सतहबाट करिब 3842 मिटरको उचाइमा रहेको छ। कालिञ्चोक भगवती मन्दिर डाँडामा रहेकाले यहाँबाट विभिन्न हिमश्रृङ्खला र मनोरम प्राकृतिक दृश्यहरू अवलोकन गर्न सकिन्छ। मन्दिर मात्र नभई यहाँको मनोरम प्राकृतिक दृश्यका कारण पर्यटक आकर्षित हुने गरेका छन्। जनै पूर्णिमा, चैते दशैं, दशैंको समयमा यस मन्दिरमा भक्तजनको ठूलो भिड लाग्ने गर्दछ। हिन्दूहरूको आस्थाको धरोहर बाहेक प्राकृतिक सौन्दर्यले मन लोभ्याइदिने कालिञ्चोकमा पछिल्लो समय आन्तरिक पर्यटक एवं धर्मावलम्बी धेरै आउने गरेको स्थानीयवासीको भनाइ छ। कालिञ्चोक माताको आँगनमा उभिएर पूर्वदेखि पश्चिमसम्म हिमाल नै हिमालको लाइन, ठुल्ठुला पाटन चौर, स्वच्छ कलकल बग्ने खोला नाला, चौरी गाई आदिले यस स्थानको सुन्दरतालाई थप मनमोहक बनाइदिन्छ। वर्षैभरि घुम्न सकिने कालिञ्चोकमा जेठ असार महिनामा जंगली फूल, असोज कार्तिकमा हिमाल, पुस माघ हिउँ र चैत वैशाखमा गुराँसको उज्यालो छाउँछ।
पर्यटक भन्नुपर्दा चाहिँ आन्तरिक नै बढी हो होइन, बाह्य पनि आउनु त आउनुहुन्छ, अलिक कमै छिटफुट मात्रामा भनौँ फाटाफुटा आउनुहुन्छ। अनि बढी मात्रामा चाहिँ हाम्रो आन्तरिक पर्यटक नै हो।
कुरी बजारदेखि करिब 1 घण्टा उकालो पैदल यात्रापछि कालिञ्चोक भगवती स्थानमा सहजै पुग्न सकिन्छ। मनले चिताएको पुर्याउने भगवतीका रूपमा कालिञ्चोक भगवतीको पूजा तथा आराधना गरिन्छ। काभ्रेको पलाञ्चोक भगवती, काठमाडौँको शोभा भगवती र अन्य भगवती समेत गरेर 7 भगवती दिदी बहिनीको रूपमा किंवदन्ती रहेको पाइन्छ। कालिञ्चोकमा पुग्ने धार्मिक तथा अन्य पर्यटकको सुविधाका लागि कुरी क्षेत्रमा आकर्षक होटल तथा लजहरूको व्यवस्था हुनुका साथै पर्यटकहरूको यात्राका क्रममा भइपरि आउने विभिन्न समस्या समाधानका लागि विभिन्न सङ्घ संस्थाहरू सक्रिय छन्।
विशेष गरी पर्यटनहरूको आकर्षणमा चाहिँ हामीले काम गरिरहेका छौँ हैन। पर्यटनहरूलाई अब आउनलाई सहज बनाउनको लागि बाटोघाटो हैन, यहाँ होटलहरू स्थायीकरण गर्नुपर्ने कामहरूदेखि लिएर यहाँको मेसेजहरू राम्रोसँग प्रसारण गर्ने कामहरू गरिरहेका छौँ भनौँ न हामीले।
कालिञ्चोक प्राकृतिक रूपमा अत्यन्तै सुन्दर र रमणीय भए पनि अव्यवस्थित मानवीय संरचना तथा अतिक्रमणले भने कुरूप बन्दै गएको छ। सम्पत्तिका रूपमा स्थापित यस क्षेत्रलाई उचित संरक्षण र सम्वर्धनमा ध्यान दिन सके धार्मिक तथा प्राकृतिक पर्यटन प्रवर्धनमा टेवा पुग्नेछ। न्यूज 24 का लागि दोलखाबाट टिभी जर्नलिस्ट रामभक्त श्रेष्ठको रिपोर्ट।